दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री पुष्पकमल दाहाल आज 4 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। हामी प्रधानमन्त्री दाहालको भारत भ्रमण, त्यहाँ आउन सक्ने सन्धि सम्झौताहरू के हुन सक्लान् र हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्, यिनै विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हाम्रा प्रधानमन्त्रीहरू भारत लगायत अन्य मुलुकमा जानु यो नयाँ विषय होइन, तर जसै भारतमा जानुहुन्छ एउटा बेग्लै चर्चा चल्छ।
हजुर।
अब यसै सिलसिलामा अहिले हाम्रो प्रधानमन्त्री दाहाल पनि जाँदै हुनुहुन्छ। यो हाम्रो निम्ति अवसर हो या यो खतरा हो?
दुई देशबीचको सम्बन्धलाई विश्वासयुक्त बनाउनको लागि यसलाई अवसरकै रूपमा लिनुपर्छ। नेपालको प्रधानमन्त्री भएर कोही मानिस अगाडि आएपछि, नयाँ सरकार बनेपछि हाम्रो सबैभन्दा नजिकको छिमेकी भारतसँग एउटा छलफल गर्न जानु, विभिन्न विषयहरू छन् हाम्रा, ती विषयहरूमा चाहिँ एउटा विश्वासको वातावरण सिर्जना गर्नु जरुरी हुन्छ। त्यसैले एउटा पोलिटिकल लिडरको चाहिँ यो हाम्रो वैदेशिक सम्बन्ध का लागि गरिने कामहरूलाई हामीले एउटा नियमित कामकै रूपमा लिनुपर्दछ। तर नेपाल भारतको बिचमा चाहिँ यस्तो एउटा सम्बन्धको के एउटा पक्ष छ कि नेपालको नेताहरू भारत गए भने यहाँ चाहिँ धेरै नै चर्चा हुन्छ, धेरै नै चर्चा गरिन्छ, शङ्का पनि गरिन्छ। यो हाम्रो एउटा यथार्थ हो। त्यसैले अहिले पनि यो भ्रमणलाई लिएर धेरै चर्चा छ। अझ त्यसमाथि पनि यो चाहिँ तपाईँको ओली सरकार हटाएर नयाँ गठबन्धन बनेपछिको नयाँ सरकारको यो पहिलो विदेश भ्रमण पनि हो। त्यसैले यसको विशेष चर्चा छ। सँगसँगै नेपालको आन्तरिक राजनीतिका कतिपय मुद्दासँग भारत जोडिएर आउँछ, त्यसले पनि यसको विशेष चर्चा छ।
अब के भने प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नुभन्दा अगाडि नै जुन प्रकारका बहसहरू चले सबैले उहाँलाई सचेत गराए।
हजुर।
एमाले अब लिखित पत्र नै दियो। उसको त्यो लिखित पत्रको सारांश के थियो भने राष्ट्रहितमा काम गर्नु, हैन। अर्को दिन विद्यार्थी सङ्गठनहरू गए, उनीहरूको निचोड पनि त्यही थियो। विभिन्न ठाउँमा बुद्धिजीवीहरू, परराष्ट्रविदहरू सबै बसे, उनीहरूले पनि राष्ट्रहितमै काम गर्नु भने, होइन। यो सबै चिज हेर्दाखेरि त कोही अब भयङ्कर ठुलो केही डर लाग्ने चिज भइरहेछ कि, किनभने विगतमा पनि यो प्रकारका दृष्टान्तहरू देखिएका छन्।
हो हो हो
अब यस कारणले पनि कहीँ शङ्का गर्नुपर्ने ठाउँ देख्नु भएको छ कि भने मैले।
होइन, त्यस्तो शङ्का जुन स्वभाव भयो अथवा मानिसले जुन सल्लाहहरू दिए त्यसको पछाडि केही न केही कारण नभई त यो भएन। तर अहिले देखिँदाखेरि के देखिन्छ भने यो भ्रमणमा कुनै औपचारिक एजेन्डाहरू बाहिर आएको छैन। नेपाल र भारत बीचमा भएका विगतका समझदारीहरू र सम्झौताहरूलाई कार्यान्वयन गराउनको लागि मेरो प्राथमिकता हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसै गरी दुई देशबीचको सम्बन्धमा जुन यो हाम्रो नयाँ संविधान जारी भएपछि जुन एउटा तिक्तताको अवस्था सिर्जना भयो र योभन्दा अगाडिको सरकार र भारत सरकारको बीचमा जुन सम्बन्धमा एक किसिमको चिसोपना आयो, त्यो दुईटा पृष्ठभूमिमा नयाँ सरकारले एउटा विश्वासको वातावरण बनाउने एजेन्डा नै उहाँले छ भनेर भन्नुभएको छ। तर यी दुईटा कुरालाई मात्रै मानिसले पत्याइरहेको छैन, यसलाई स्वाभाविक रूपमा लिइरहेका छैनन्। काहीँ कतै प्रचण्ड सरकार मार्फत भारत र नेपालको बीचमा फेरि त्यस्तो दीर्घकालीन सन्धि सम्झौता पो हुँदैछन् जहाँबाट चाहिँ हाम्रो राष्ट्रिय हितलाई असर पर्छ कि भनेर मानिसले आशंका गरिरहेका छन्। यो आशंकाको अवस्था चाहिँ हट्न जरुरी छ र त्यो हटाउनका लागि नेपालको पनि भूमिका हुन्छ र भारतको पनि भूमिका हुनुपर्छ। मलाई लाग्छ यो पल्टको यो भ्रमणले त्यो दिशामा केही सकारात्मक प्रभाव दिन सक्यो भने राम्रो हुन्छ।
अब औपचारिक एजेन्डाहरू पनि बाहिर नआउनु, यता हाम्रा प्रधानमन्त्री दाहालले जानुभन्दा अगाडि म रिस्क मोल्ने मान्छे हुँ भनेर यो शब्दावली उहाँले कहीँ प्रयोग गर्नु भएको छ, होइन। यो विषयमा त संसदमा पनि छलफल भएको छ।
हो,
अब यो पृष्ठभूमिमा हामी केही चाहिँ त्यहाँ सन्धि सम्झौता हुन सक्छ भन्ने केही देख्छौँ?
नेपाल र भारतका बीचमा थुप्रै सन्धि सम्झौताहरू भएको छ। जलविद्युतको उपयोगको सन्दर्भमा, नेपालको पूर्वाधार, विभिन्न क्षेत्रको पूर्वाधारहरूको विकासको सन्दर्भमा, नेपाल र भारतका बीचको चाहिँ हाम्रो व्यापार छ त्यो सम्बन्धलाई चाहिँ बलियो बनाउने, दुवै देशले लाभ लिने सन्दर्भमा, फेरि हाम्रो अर्को निर्भरता छ किनभने हामी चाहिँ इन्धन भारत मार्फत मात्रै आयात गर्छौँ। हाम्रो समुद्रसम्मको बाटो चाहिँ एक किसिमले भारतसँग मात्रै भएको अवस्था छ। चाइनासँग यद्यपि योभन्दा अघिल्लो सरकारले सम्झौता गरे पनि त्यसलाई हामीले कार्यान्वयनमा ल्याउन सकिराखेको अवस्था छैन। भनेपछि हाम्रो सम्पूर्ण अर्थतन्त्र चाहिँ त्यहाँ निर्भर रहेको अवस्था छ।
पछिल्लो चरणमा हाम्रो व्यापारको अवस्था, आयात निर्यातको अवस्थालाई हेर्ने हो भने पनि हामी धेरै नै भारतबाट आयात गरिराखेका छौँ। हाम्रो व्यापारको चाहिँ त्यो डेफिसिट जुन चाहिँ त्यो धेरै बढेर गएको छ भने चाहिँ हाम्रो अर्थतन्त्र नै त्यहाँ निर्भर छ। त्यो स्थितिमा धेरै पक्षहरू छन्। त्यस्तै अर्को राजनीतिक पक्ष छ। हामी संविधान बनाएका छौँ, संविधानमा केही पक्ष असन्तुष्ट छन्, खास गरी मधेसको केही राजनीतिक दलहरू आन्दोलित छन् र त्यो मधेसको राजनीतिलाई हामीले भारतसँग जोडेर पनि यहाँ हेरिन्छ र भारतले पनि चासो दिएको छ, बेला बेलामा सरोकार प्रकट गरेको छ। त्यसैले राजनैतिक सन्दर्भमा पनि, आर्थिक सन्दर्भमा पनि र हाम्रा अरू दिगो विकासका क्षेत्रहरूमा गर्ने विभिन्न क्षेत्रहरूमा पनि भारत नेपालका बिचमा थुप्रै विषयवस्तुहरू चाहिँ अन्तर्निहित छन्। अर्को सबभन्दा ठुलो कुरो त सुरक्षाको छँदैछ, होइन? सुरक्षा भारतलाई पनि सुरक्षाको ठुलो चासो छ, हाम्रो पनि कतिपय सुरक्षाका मामिलाहरू जोडिएका छन्। भनेपछि यी यस्तो धेरै मुद्दाहरू छन्, ती मुद्दाहरूको बारेमा प्रधानमन्त्रीको यो भ्रमणमा कुनै उच्च स्तरको समझदारी बन्छ कि भन्ने मानिसहरूले हेरिरहेका हुन सक्छन् र त्यस्ता समझदारीहरूले फेरि नेपाल चाहिँ ठगिने हो कि, नेपाललाई घाटा हुने हो कि, नेपाललाई फाइदा नपुग्ने हो कि भनेर मानिसहरू तर्सिरहेको अवस्था पनि छ।
फेरि विगतमा हामी कहाँ त राष्ट्रघात भयो भनेर धेरै किसिमका चर्चाहरू यस्तो बेलामा अझ बढी चलेका छन्।
त्यसैले शङ्का भयो। अब त्यो पनि छ। त्यो एउटा अर्को दुर्भाग्य के भने हामी नेपाल र भारतका बिचमा गरिएका कतिपय समझदारीहरू कार्यान्वयनमा ल्याउन सकिरहेका छैनौँ। त्यसको पछाडि हामी पनि एउटा कारण हुन सक्ला, भारत पनि त्यसमा चाहिँ कारण हुन सक्ला। नेपाल र भारतको बिचमा विगतमा भएका जति पनि समझदारीहरू छन् तिनको प्रभावकारी कार्यान्वयन नभएकाले यो अवस्थाहरू आएको हो। अर्को, हामीले भारतलाई जहिले पनि शङ्काको नजरले हेर्छौँ। हाम्रो आर्थिक विकासको पक्ष र हाम्रो चाहिँ सुरक्षा रणनीतिको जुन पक्ष छ त्यसलाई हामीले जोडेर हेर्छौँ।
त्यो शङ्काले हेर्नुको पछाडिका केही उदाहरण पनि त छन् त, खास गरी जो नदीहरूको हामी कुराकानी गर्छौँ हिजोका दिनमा, नाम लिनु किन जरुरी भयो होइन, ती चिजहरू हेर्दाखेरि त केवल त्यो शङ्का मात्र होइन, पुष्टि नै हुने स्थिति आयो नि।
हजुर, हो, केही पक्षहरू छन् उसले पनि गुनासो गरिराखेको हुन्छ। जस्तो चाहिँ तपाईँको सन्धि हाम्रा जुन जलस्रोत उपयोगको अथवा नदीका पानीहरूको उपयोगको सन्दर्भमा दुई देशबीच भएका विगतका थुप्रै समझदारी र सन्धिहरू कार्यान्वयन हुन नसकिरहेको सन्दर्भमा चाहिँ हामीले के भनिरहेका छौँ भने भारत सरकारले कमिटमेन्ट गरेका, अनुदान दिन्छु, बनाइदिन्छु भनेका प्रोजेक्टहरूले गति लिन सकिरहेको छैनन्। दुवै देशलाई फाइदा हुन सक्ने प्रोजेक्टहरूको कामहरू पनि अगाडि बढ्न सकिरहेको छैन समयअनुसार। अर्को कतिपय भारतीय लगानीकर्ताहरूले नेपालमा चाहिँ लगानी गर्छु भनेका विषयहरूमा पनि लाइसेन्स मात्रै लिएर बस्ने, लगानी प्रभाव नगर्ने उनीहरूको गुनासो उनीहरूको छ भने, हाम्रो गुनासो छ भने उनीहरूको पनि के छ भनेदेखि वातावरण बनेन नेपालमा।
हो हो,
कतिपय सन्धि सम्झौताहरू संसदमा चाहिँ अनुमोदन हुनुपर्ने हो, संसदमा चाहिँ त्यो कामहरू हुन सकिरहेको छैन। लगानीका लागि जुन सुरक्षाको स्थिति मजबुत हुनुपर्ने त्यो हुन सकिरहेको छैन। लगानीकर्तालाई निरुत्साहित गर्ने कामहरू भइरहेको छ भने
त्यो उसको बहाना मात्रै हो कि, किनभने हामीसँग होल्डमा रहेका जति पनि ठुल्ठुला प्रोजेक्टहरू छन्,
यी कुराहरू हटाउनुपर्छ। यी कुरा जस्तो होइन, केही पक्षहरू त्यसमा अवरोधहरू नभएको होइनन्, सानातिना अवरोधहरू नभएका होइनन्, तर त्यसलाई हटाएर जानुपर्छ। बहानाबाजी गर्ने ठाउँ हामीले पनि दिनु हुँदैन सुरक्षाका कारणले, हाम्रो आन्तरिक राजनीति।
साँच्चै नै जेन्युनली हामी कहाँ त्यस्तो किसिमको अवरोधहरू समस्या भएर उसले आफ्ना प्रोजेक्टहरू अगाडि बढाउन नसकेको हो, अथवा ऊ आफूले हातमा लिएका जति पनि यहाँ योजना आयोजनाहरू छन् तिनीहरूलाई थन्क्याउन चाहन्छ।
केही परियोजनाहरूमा अवरोध सिर्जना भएको हो, खास गरी तपाईँको चाहिँ यो तपाईँको बलेफी जलमा एउटा हाइड्रो प्रोजेक्टमा इन्डियन पार्टीले गर्ने कुरा थियो, दुधकोसीमा थियो, तपाईँको चाहिँ अहिले कर्णालीकै सन्दर्भमा पनि केही समस्याहरू, सुरक्षाको समस्याहरू उनीहरूले भोगेका छन्। तर त्यो गर्नै नसकिने किसिमको सुरक्षा समस्याहरू होइनन्, सुरक्षाका चुनौतीहरू आएका छन्, तर त्यसलाई बहानाबाजीका रूपमा लगानीकर्ताहरूले पनि लिनु हुँदैन र हामीले पनि लगानीकर्तालाई यो चाहिँ उचित वातावरण दिनुपर्ने चाहिँ राष्ट्रिय कर्तव्य हुन्छ नेपालीको पनि। हामीले त्यो गरेनौँ भने हामीले विकास गर्न सक्दैनौँ। चाहे भारतीय लगानीकर्ता होस्, चाहे अमेरिकन लगानीकर्ता होस्, चाहे चिनिया लगानीकर्ता होस्, लगानीकर्ता नेपालमा आउँछ भने उसको लागि एउटा आकर्षक लगानीको इन्भाइरोमेन्ट हामीले पनि दिन सक्नुपर्छ। त्यो स्थिति पनि होला। तर यी कुराहरू छलफलबाट, उच्च स्तरको छलफलबाट विकसित गर्ने एउटा राजनीतिक समझदारीमा पनि निर्भर हुन सक्छन्। मलाई लाग्छ यसपल्ट नेपाल र भारतको बिचमा तपाईँको गम्भीरतम छलफल नै जरुरी छ। किनभने योभन्दा अगाडि जुन हाम्रो चाहिँ हाम्रो देशभित्रको जुन एक किसिमको नाकाबन्दी हामीले सामना गऱ्यौँ र मधेस आन्दोलनलाई एउटा प्रत्यक्ष रूपमा चाहिँ सम्बोधन गर्नका लागि भारतले नियमित रूपमा जुन चासोहरू प्रकट गर्यो, त्यो कन्टेक्स्टमा र हामीले नेपालको एउटा नयाँ राजनीतिक परिस्थितिमा हामी अगाडि बढ्न खोजिरहेका छौँ भनेदेखि यो संविधानलाई सर्वस्वीकार्य बनाउने सन्दर्भमा नेपाललाई भारतको साथ सहयोग पूर्ण रूपमा चाहिएको छ।
म यो संविधानतर्फ
यो वातावरण निर्माण गर्नका लागि पनि नेपाल र भारतको बीचको सम्बन्धमा भएका चिसोपन, आशंकाका अवस्थाहरू हटाउनुपर्छ। त्यो हटाउनलाई त के गर्नुपर्दछ त भन्दाखेरि भारतले कमिटमेन्ट गरेको नेपालको सबभन्दा ठुलो चासो यति बेला समृद्धिको चासो हो, हाम्रो आर्थिक विकासको चासो हो। हामी किन गरिब भइरहेका छौँ, हामी किन यत्रो पछाडि परिरहेका छौँ, हामीसँग भएका साधन स्रोतहरूको किन उपयोग हुन सकिरहेको छैन भनेर हरेक नेपालीले सोचिरहँदाखेरि प्रत्येक नेपालीको मनमा चाहिँ यसमा कहीँ न कहीँ भारतको भूमिका छ कि भनेर एउटा जोडिन्छ। त्यो अवस्था हटाउनको लागि पनि नेपालको आर्थिक विकासका लागि केही महत्त्वपूर्ण हुन सक्ने सपोर्ट चाहिँ भारतले नदिने हो भने नेपाल र भारतको बिचको जुन जनस्तरको सम्बन्ध हो त्यो पनि सुध्रिने अवस्था चाहिँ देखिँदैन। मलाई यसपटक केही न केही प्रगति हुन्छ कि भन्ने केही सूचनाहरू जुन पाइराखेको छ त्यसले एउटा आशा बढाएको छ।
जस्तै
तर त्यो जस्तो पञ्चेश्वर महाकाली जुन नदीको एकीकृत विकासका लागि आजभन्दा 22 वर्ष अगाडि सम्झौता भएको र नेपालको संसदमा त्यसले चाहिँ धेरै ठुलो उथलपुथल पनि ल्यायो। त्यति बेलाको नेकपा एमाले विभाजन समेत भयो, राष्ट्रिय राजनीति पनि तपाईँको चाहिँ ध्रुवीकृत भयो र महाकालीबाट चाहिँ पश्चिमबाट सूर्य उदाउँछ। नेपालले 10 वर्षमा चाहिँ तपाईँको 12,000 मेगावाटभन्दा बढी बिजुलीको उपयोग गर्न पाउँछ र त्यसबाट लाभ लिन्छ भनेर पनि व्याख्या गरिएको थियो। तर त्यो महाकालीको पानीलाई हामीले सदुपयोग गर्न सकेनौँ। त्यो परियोजना यसपाला अगाडि बढ्नुपर्छ भनेर नेपालले राखेको छ प्रस्ताव। त्यसमा ठोस उपलब्धि हुन सक्यो भने त्यो राम्रो हुन्छ। दोस्रो, हाम्रो विकासका लागि केही पूर्वाधारहरूको जरुरी छ, एउटा ठोस पूर्वाधारहरूको जरुरी छ। जस्तो हाम्रो चाहिँ हुलाकी सडक, हाम्रो दक्षिण सीमावर्ती हाम्रो मधेसको चाहिँ विकासका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जसको निर्माण भारतले गरिदिन्छु भनेर भारतको संलग्नता पनि छ, तर भारतीय ठेकेदार कम्पनीहरूले त्यसलाई समयमा काम गरिराखेको अवस्थाहरू छैन। हाम्रो तराईका थुप्रै सडकहरू जीर्ण भएको स्थिति छ। भनेपछि त्यो हाम्रो दक्षिण नेपालको मेची महाकालीकै लागि हुलाकी सडकको एउटा स्तरोन्नति गर्ने, त्यसको विकास गर्ने कुरामा पनि गति लिनुपर्ने अवस्था छ, जहाँ भारतको कमिटमेन्ट छ। र अर्को नेपालको विकासका लागि नेपालले गर्न नसक्ने, साधन स्रोत जुटाउन नसक्ने केही प्रोजेक्टहरू विगतमा पनि छलफलहरू भएको हो। र मैले सुनेअनुसार मेची महाकाली नेपालका लागि जुन नेपालको हाम्रो मेचीदेखि महाकालीसम्म रेल मार्ग खडा गर्ने हाम्रो चाहिँ नेपालको सपना छ, त्यो सपनामा भारतको पनि चासो छ भन्ने मैले थाहा पाएको छु। त्यो रेलवे बन्न सक्यो र त्यसलाई भारतले मन खोलेर त्यो पूर्वाधार निर्माणमा सहयोग गर्यो भने नेपाल समृद्ध हुनु भनेको चाहिँ भारतलाई पनि फाइदा हो भन्ने कुरा भारतीय नेतृत्वले महसुस गरेको छ कि भनेर केही सूचनाहरू आएको छ।
यो पूर्व पश्चिम रेलवे बाहेक बाँकी पञ्चेश्वर लगायत जो हुलाकी राजमार्ग लगायत विभिन्न जो बुदाहरू यहाँले भन्नुभयो, विगतमा पनि यी विषयहरू उठेका हुन्।
त्यो राम्रो कुरा हो। हजुर।
केपी ओली सरकार उहाँ जाँदाखेरि पनि यी विषयहरू उठाएको हो। अहिले पनि प्रचण्ड सरकारले चाहिँ नयाँ सन्धि सम्झौता नगर्ने तर पुरानै मुद्दाहरूमा केन्द्रित रहने भनेर उहाँले भन्नुभएको छ होइन। भनेपछि यिनै विषयहरूमा उहाँको फलोअप रहने होला। अब प्रधानमन्त्रीहरू जाने, एक किसिमको छलफल गर्ने हुन्छ भन्ने, तर त्यसपछि ती कुराहरू बिर्सने र हिजो पनि भारतले यी कुराहरूलाई तदारुकताका साथ अगाडि नबढाएको देखिएको हुनाले अब अहिले पनि औपचारिकतामा मात्रै सीमित हुन्छ कि कुराकानी मात्रै हुन्छ कि होइन, त्यसपछि यो अगाडि बढ्ने ग्यारेन्टी के भन्ने यो आशंका त छ नि।
यो आशंका हामी दुवै पक्षले सिर्जना गरेको हो, भारतले मात्रै होइन। म फेरि यसलाई जोड दिएर के भन्न चाहन्छु भने यसमा भारतले पनि जुन किसिमले प्रतिबद्धता गरे अनुसार यहाँ कामहरू अगाडि नबढेको यथार्थ तपाईँले प्रस्तुत गर्नुभयो, त्यो सही हो। तर हामीले पनि कामहरू गर्न सकिरहेका छैनौँ। गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नका लागि संरचनागत विकासहरू गर्नुपर्छ, थुप्रै ऐन कानुनहरू निर्माण गरिदिनु पर्ला, नीतिगत सुधारहरू गरिदिनु पर्ला। त्यसका लागि चाहिँ एउटा इफेक्टिभ टिमले निरन्तर काम गर्नु पर्ला, त्यसलाई कार्यान्वयन गर्न सक्ने संस्थागत संरचनाहरू चाहिँ विकसित गर्नु पर्ला। त्यसमा चाहिँ दुवै देश चुकिरहेका स्थिति छ, त्यो कुरा गर्नुपर्छ। जस्तो भन्नुहोस् न, हाम्रो चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा जानुभयो र भारतीय लगानीलाई सुरक्षित गर्नको लागि बिपा गरेर आउनुभयो, तर त्यो बिपालाई हाम्रो संसदले अनुमोदन गरिरहेको छैन। भनेपछि भारतीय लगानीकर्ताहरूको एउटा गुनासो के छ भने नेपालमा हाम्रो लगानी सुरक्षित गर्नका लागि गरिएको सम्झौता नेपालले कार्यान्वयन गरेन, उनीहरूले भनिरहेछन् नि। यदि हामीलाई त्यो बिपा गर्नु गलत थियो भने हामीले गर्नु हुँदैन थियो। यदि हामी भारतीय लगानीलाई सुरक्षित गर्न नेपालमा चाहन्छौँ भने त्यसलाई त हामीले त रोक्नु भएन नि। उनीहरूको पक्षको पनि त्यो गुनासोहरू छ। जस्तो चाहिँ तपाईँको अरू लगानीका क्षेत्रहरूमा पनि छन्, तर धेरै नेपाली जनमानसमा एउटा के छाप परिरहेको छ भने नेपाल र भारतका बिचमा विकासका थुप्रै परियोजनाहरूमा बारम्बार कुराहरू हुन्छन्, राजनीतिक तहमा ती कुराहरू समझदारी पनि बन्छन्, प्राविधिक र तपाईँको कार्यकारी तहमा पनि कामहरू अगाडि बढ्छन्, तर रिजल्ट आउँदैन। त्यसले चाहिँ लक्ष्य लिएको लक्ष्य चाहिँ हासिल हुन सक्दैन। त्यसैले यो विकास चाहिँ भारतको सहयोगमा हामीले हाम्रो देशलाई आर्थिक समृद्धिमा लानका लागि गरिनुपर्ने जुन प्रभावकारी विकास हो त्यो गर्न सकिँदैन कि भन्ने जुन छाप परेको छ त्यसलाई मेट्नु जरुरी छ भारतले। मलाई लाग्छ भारतले पनि त्यो महसुस गरेको हुनुपर्छ, त्यो रियलाइजेसन छ होला।
यदि त्यो रियलाइजेसन भारतले गरेको छैन भने त्यो भारतका लागि घाटा हुन्छ अब, किनभने नेपालको विकासका लागि चाहिँ अब नेपालले पनि विकल्पहरू तर्फ सोच्नै पर्छ, किन अब नेपालको आर्थिक समृद्धि नै हाम्रो मुख्य एजेन्डा हो र हुनुपर्छ। त्यो स्थितिमा विकासका अरू धेरै सम्भावनाका क्षेत्रहरूमा नेपाल जान पर्यो भने त्यसले भारतलाई अप्ठ्यारो पार्न सक्छ।
अब अर्को पक्ष के छ भने यो संविधान संशोधनको हुन त केही बेर अगाडि हामीले कुरा पनि गऱ्यौँ होइन। अब योभन्दा अगाडि प्रधानमन्त्रीका विशेष दूत विमलेन्द्र निधि त्यहाँ जाँदाखेरि संविधान संशोधनको कुरा गर्यो भनेर यहाँ ठुलै कोलाहल मचियो हामी कहाँ होइन। यो कुरा राम्रो पनि मान्दैनन् हामी कहाँ, राजनीतिक दलहरू यहाँका जनताहरू यो एउटा भयङ्कर चासोको कुरा पनि यो रहन्छ।
हो
यस कारणले पनि अब नेपालको संविधान किन त्यहाँ कुराकानी गर्ने भन्ने विगतमा पनि भएकै हो।
हो हो
कमल थापाले पनि त्यहाँ जाँदाखेरि त्यो प्रकारको चर्चा यहाँ व्यापक भयो।
हो।
अब अहिले त्यसमा हामी छलफल गर्दैनौँ भन्दैछन् सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले पनि त्यो कुरा भनिरहनु भएको छ। तपाईँ के देख्नुहुन्छ, साँच्चै नै त्यहाँ हाम्रो संविधानको स पनि उच्चारण हुँदैन त यो पटक?
होइन, संविधानको सन्दर्भमा हामीले धेरै औपचारिक कुरा गर्नुको जरुरी छैन। हेर्नुहोस्, नेपालको जुन हामीले संविधान सभाले जुन संविधान बनायो त्यो संविधानमा भारतको सरोकार प्रत्यक्ष रूपमा त उसले विदेश सचिवलाई विशेष दूत बनाएर अन्तिम समयमा प्रकट गरेकै हो नि।
हो हो हो
त्यस पछाडि यो संविधानलाई हार्दिकतापूर्वक स्वागत नगरेर नोट मात्रै गरेको छु भनेर पनि उसले चासो देखाएकै हो र उसले चाहिँ यसलाई बढीभन्दा बढी समावेशी बनाऊ, सबैलाई स्वीकार्य बनाऊ भनेर आजसम्म पोलिटिकल स्टेटमेन्ट दिइ नै रहेको छ नि।
हो हो
त्यसैले हाम्रो संविधानमा भारतको जुन चासो भारतले दिइरहेको छ त्यो चासोको बारेमा भारतलाई हामीले विश्वासमा लिन त जरुरी छ नि। उसले भनेकै गर्नुपर्छ भन्ने छैन, तर उसलाई कन्भिन्स गर्नु त हामीले जरुरी छ नि। त्यसको लागि यस्ता भ्रमणहरूले त्यसले मद्दतै पुर्याउँछ। केपी ओलीको भ्रमणले पनि मद्दतै पुर्यायो होला, प्रचण्डको भ्रमणले पनि त्यसमा केही न केही विश्वास हुनसक्छ।
भने संविधान संशोधनका विषयमा उच्च स्तरमा कुराकानी हुन्छ त्यहाँ,
तर यो कुनै होइन, यो वान टु वान कुराकानीमा नेपालको राजनीतिक परिस्थितिलाई सम्हाल्नका लागि हाम्रै नेताहरूले पनि भारतको सहयोग खोज्न सक्छन् नि। तर भारतकै यो औपचारिक रूपमा यो कुरा चाहिँ छलफल हुने, समझदारी बन्ने, सन्धि हुने, सम्झौता हुने, हाम्रो संविधानको चाहिँ दफा दफामा धारा धारामा यो कुरा लेख त्यो कुरा लेख भनेर फर्मल्ली आउने भन्ने कुरा त हुन सक्दैन। त्यो कुरा त हाम्रो आन्तरिक प्रक्रिया हो।
तर उसको गम्भीर चासो छ हाम्रो संविधानमा। यहाँले अघि नै भनिसक्नुभयो हो, त्यो त यहाँले भनिसक्नुभयो विदेश सचिवदेखि लिएर हामीले नाकाबन्दीसम्म बेहोर्यौँ, यो सबै संविधानको कारणले हो।
त्यो त ओपन सेक्रेटै हो, यो त सेक्रेटै होइन नि, ओपन आएको कुरा हो, ओपन हो। न यो संविधानको कुरा हो र संविधानको सन्दर्भमा हामीले भारतको सरकारमा रहेको कन्फ्युजन छ भने त्यो कन्फ्युजन पनि हामीले हटाउनुपर्छ। उनीहरूका जेन्युन सरोकार छन् भनेदेखि त्यो कुरामा पनि हामीले चाहिँ बसेर कुरा गर्नुपर्छ। हाम्रो नेपाल संविधान त हामी नेपालीलाई चाहिएको हो, हामी नेपालीको बिचमा
भारत जस्तो देश उसले हाम्रो संविधान पढेको छैन होला, उसलाई हाम्रो संविधानको बारेमा ज्ञान छैन होला भन्ने कुरो भएन, उसलाई त थाहा नहुने कुरै भएन। यसकारण उसलाई कन्फ्युजन भन्दा पनि उसका जेन्युन कुरा पक्कै होलान्। र भारतले हाम्रो संविधानमा चाहेको कुरा के हो जसले गर्दा हामीले त्यो दुःख भोग्यौँ र जसलाई हामीले करेक्सन गरेनौँ भने भोलिका दिनमा पनि त्यो समस्या आउन सक्छ।
भारतले संविधानमा देखाएका चर्चा भएअनुसार दुईटा, एउटा त भारतको अहिले जुन रुलिङ पार्टी छ बीजेपी, उसको मूल सिद्धान्त हिन्दू धर्म हो। उनीहरू त एउटा धार्मिक आधारमै विकसित भएर यहाँसम्म आएका पार्टी हो र त्यो सरकारमाथि जुन भारतीय जनता पार्टीको सरकार छ नरेन्द्र मोदीको, त्यो सरकारलाई उसको पार्टीको ऱ्याङ्क एन्ड फाइलको एउटा दबाब होला कि नेपाल चाहिँ हिन्दू स्टेट नै रहिरहोस्। र त्यो कुरा काहीँ न काहीँ अनौपचारिक च्यानल मार्फत नेपालमा पटक पटक भएकै हो। संविधान बन्नु अगाडि शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई भारतले यो सन्देश पठाएको छ भन्ने कुरा त यहाँ छताछुल्ल भइ नै सकेको अवस्था छ। त्यो एउटा पक्ष हो भनेदेखि अरू पक्ष त मधेसको, खास गरी मधेसको प्रतिनिधित्वको सन्दर्भमा मधेसी नागरिकहरूलाई विभेद भइरहेको छ नेपालमा भन्ने सन्दर्भमा जुन भारतमा जुन बुझाइ छ त्यो बुझाइ हटाउनका लागि केही राजनैतिक तपाईँको चाहिँ प्राथमिकता या संरक्षणका सन्दर्भहरूमा सुनिश्चितता होस् भनेर भारतले जुन बुझिने भाषामै भनेको छ, ओपनली नभने पनि त्यो सरोकारहरू त छ। त्यसो यहाँभित्रको हाम्रो आन्दोलन जुन मधेसले जुन आन्दोलन गर्यो त्यो आन्दोलनमा एक किसिमको मोरल सपोर्ट त भारतले दिएकै हो नि, देखिएकै हो नि त्यो मोरल सपोर्ट। त्यो मोरल सपोर्टलाई हामीले राजनीतिक रूपमा बुझ्न सकेकै छौँ नि, बुझिरहेकै छौँ नि,
अब दोस्रो बुँदा मधेससँग उसको मोरल सपोर्ट रहेको कुरो त्यो त बुझियो, त्यसमा समस्या रहेन।
बुझ्यो होइन।
हिन्दू धर्मसँग चाहिँ भारत नेपालको संविधान र मधेसी दलहरूबीच के साइनो छ?
मलाई लाग्छ अब नेपालले जुन 4-5 वटा जुन नयाँ संविधानपछि हामीले बाटो लिएका छौँ नि, तपाईँको सङ्घीयताको सन्दर्भ हामी चाहिँ सङ्घीय मुलुक हुन्छ भन्ने कुरा, गणतन्त्र हुन्छ भन्ने कुरा, धर्मनिरपेक्षताको विषय, यी मेजर फिचरहरू धेरै लामो बहसपछि, वर्षौँको चाहिँ एउटा वाद विवादपछि नेपाली राजनैतिक दलहरूले निकालेको एउटा निष्कर्ष हो।
त्यो निष्कर्षहरू सहजै फेरबदल हुनका लागि त नेपालभित्रैका राजनीतिक समीकरणहरूमा त्यो समझदारीको विकास हुन सक्नुपर्दछ। त्यसैले कसैले कुनै शक्तिले चाहँदैमा कसैले नेपाल हिन्दू स्टेटै रहोस्, कसैले यो धर्मनिरपेक्ष राष्ट्र रहोस् भन्ने कुरा विदेशीहरूको चाहना हुन सक्छ।
मैले स्पष्ट खोजेको के भने जस्तो भारतको संस्थापन पक्षले नेपालमा हिन्दू खोजेको हो, हिन्दू राष्ट्र संविधानमा खोजेको हो भने त्यो कुरालाई नेपालमा आन्दोलनरत मधेसी दलहरूले क्यारी गर्छन् कि गर्दैनन्?
यो गर्न ओपनली मधेस आन्दोलनले त्यसलाई बोकेको त छैन, तर तपाईँले देख्दाखेरि संविधान संशोधनकै सन्दर्भमा कतिपय नेताहरूको संशोधन प्रस्तावमा हेर्नुभयो भने त्यहाँ त त्यो कुरो त झल्केको छ नि, कहीँ न कहीँ त्यो त्यस किसिमको डायलगबाटै आएको कुराहरू होला, कहीँ न कहीँ त्यो सङ्केतबाटै आएको होला, त्यो त्यसै प्रेरित भएको त होइन होला। तर नेपालमा के लाग्छ भनेदेखि अब कसैको इच्छा हुनसक्छ, विभिन्न इच्छा हुनसक्छ, तर संविधान कस्तो बनाउने भन्ने त नेपाली जनताको अधिकारको कुरा।
अब अर्को कुरा के छ भने अहिले मधेसी दलहरूले आफ्ना मागहरू राख्ने क्रममा मधेसमा दुई प्रदेश, त्यो पनि पहाडसँग नजोडिएको खुलियाम भन्दै आएका छन्। भारतको इन्टेन्सन के हो यसमा?
अब प्रदेश संरचनाको सन्दर्भमा अब धेरै जटिल समस्या छ जस्तो मलाई लाग्दैन। अब जुन हामीले 7 प्रदेश घोषणा गरेका छौँ, 7 प्रदेश कार्यान्वयनमा पनि गइसक्यो। अब हिजोबाट त आजबाट भन्नुहोस्, अब त हाम्रो न्यायपालिका त प्रदेश तहमा गइसक्यो। प्रदेशलाई हामीले न्यायपालिकामा कार्यान्वयन गर्ने गरी सरकारले निर्णय गर्यो, कानुनै बनिसक्यो। भनेपछि अब चुनाव भएर प्रदेश सभा खडा हुनुपर्नेछ, जसले चाहिँ प्रदेशको नाम के राख्ने, राजधानी कहाँ राख्ने भन्ने दुईटा महत्त्वपूर्ण विषयको छलफल गर्छ। र अहिले जुन 7 प्रदेशको कुरा छ, त्यो 7 प्रदेशमध्ये केही प्रदेशहरूको सीमाहरू यताउता गर्न सकिने कुरा त नेपालको एउटा नियमित प्रक्रिया हो। भोलि हामीलाई 7 प्रदेश बढी भयो भने 3 प्रदेशमा झार्न नि सकिएला, 7 प्रदेश मात्रै पुगेन भने 10 प्रदेश बनाउन नि सकिएला। यो त सङ्घीयतामा गइसकेपछि प्रदेश भनेको कुनै एउटा सधैँ एउटै रहिरहने कुरा होइन। भारतै 16 प्रदेशमा थियो, अहिले 29 प्रदेशमा पुग्यो। यो त निरन्तर फेरबदल भइरहने कुरा हो, संरचनागत कुराहरू। त्यसैले अब मधेस जुन एक हुने कुरा थियो, पहिला त सिङ्गो मधेस एक बनाएको थियो, त्यो कुराबाट फर्केर अहिले मधेसमा 2 प्रदेशको कुरा आयो। अहिले 7 प्रदेशभित्र पनि करिब करिब मधेसमा 2 प्रदेशकै कुरा छ, खास गरी पूर्वको केही जिल्लाहरू र पश्चिमका दुईटा जिल्लाहरूको कुरा मात्रै बाँकी हो।
पहाडसँग अलग गरेर
अब खालि 5वटा जिल्लाको कुरा न हो, 5वटा जिल्लाका पनि केही भूभागहरूको एडजस्टमेन्टको कुरा हो र यो 5 नम्बर प्रदेशमा गाभिएका केही पहाडी भेगहरूलाई के गर्ने भन्ने सन्दर्भको प्रश्न हो। मलाई लाग्छ यो यसबारेमा नेपालको मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीको बिचमा केही समझदारीहरू विकास भएको छ कि जस्तो लाग्छ मलाई। अब नेपाल 7 प्रदेशै कायम हुन सक्ने सम्भावना छ र यसका बारेमा नेपालले हाम्रा छिमेकीहरूमा कुनै चासो र कुनै जिज्ञासा छ भने त्यसलाई मेट्ने यो एउटा प्रधानमन्त्रीको भ्रमण एउटा अवसर पनि हुन्छ, यसलाई बुझाउन सक्नुपर्छ।
प्रधानमन्त्री भारतबाट फर्किसकेपछि संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढ्छ, यो पुरा हुन्छ भन्ने।
सायद मलाई लाग्छ उहाँले पोलिटिकल लेभलमा, भारतको पोलिटिकल लेभलमा खास गरी आफ्नो चाहिँ समकक्षी प्रधानमन्त्रीको तहमा 1 to 1 उहाँको भेट हुन्छ नि, त्यो बेलामा उहाँले यी पोलिटिकल एउटा चाहिँ एउटा कोअपरेसनका कुराहरूमा केही डायलगहरू हुन सक्ला, त्यसले एउटा फर्मल एजेन्डामा यो कुराहरू हुने त होइन।
अब अन्त्यमा भयङ्कर ठुलो अर्को शङ्का के छ भने चीनसँग भएका सन्धि सम्झौता र चीनसँगको सम्बन्धको प्रश्न उठेको छ होइन।
हजुर।
प्रधानमन्त्रीको भारत भ्रमण र त्यहाँ उठेका जे जे कुराहरू छन्, जे सम्झौता होलान्, त्यसले चीनसँग भएका सन्धि सम्झौताहरूको भविष्य के हुन्छ त?
नेपाल र चीनको सम्बन्धलाई कहिले पनि हामीले नेपाल र भारतको सम्बन्धसँग जोड्नु हुँदैन। जबसम्म हामी त्यसलाई जोड्छौँ भनेदेखि हामी एउटा सार्वभौम राष्ट्रको हाम्रो हैसियत पनि हामीले चाहिँ कायम राख्ने कुरामा शङ्का हुन्छ।
म ठ्याक्कै यहाँनिर मेरो पूरक प्रश्न एउटा जोडिहालौँ।
दोस्रो कुरा हाम्रो हजुर
अघि नै यहाँले पूर्व पश्चिम रेलवेको कुरा गर्नुभएको थियो नि भारतको, चीनले पनि नेपालमा लुम्बिनीसम्म रेल ल्याउने कुरा गरेको छ होइन।
हजुर हो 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 हो
भनेपछि एउटा राष्ट्रलाई अर्को राष्ट्रले चुनौती दिए जस्तो अथवा एउटाको अवसर अर्कोले लिए जस्तो यो त देखिन्छ नि त।
होइन, चीन र नेपालको सम्बन्ध पनि हाम्रो उत्तिकै महत्त्वपूर्ण सम्बन्ध छ नि। चीनसँग पनि हाम्रो व्यापार छ, चीनसँग पनि हाम्रो चाहिँ सीमा जोडिएको छ, कतिपय हाम्रो चाहिँ सामरिक सुरक्षाका कुराहरू छन्। चीन पनि नेपालको विकासमा एउटा साझेदार हो, चीन पनि भारत जस्तै हाम्रो एउटा प्रमुख दाता राष्ट्र हो। र चीनसँग अहिले भएका पछिल्ला दुईटा, एउटा चाहिँ नेपालको बिजुलीको यो करिडोर पनि चाइनासँग पुर्याउने, रोड र रेलवेको लिङ्केजलाई पनि बढाउने र नेपाल चिनिया मार्ग भएर हामी चाहिँ समुद्रसम्म जान सक्ने जुन नेपालले यो अघिल्लो सरकारको बेलामा बनाएको समझदारीहरू छ, ती समझदारीहरूको कार्यान्वयन चाहिँ नेपालले सँगसँगै अगाडि बढाउनु छ, समानान्तर रूपमा अगाडि बढाउनुपर्छ र त्यसले भारतसँगको हाम्रो सम्बन्धलाई असर पार्दैन। जहाँसम्म जुन रेलको कुरा छ, चीनले जुन आफ्नो नेपालको सीमासम्म त उसले टिबेटसम्म त आफ्नो रेल ल्याइसक्यो भनेपछि त्यो रेलको जुन एउटा पूर्वाधार विकास गरेको छ त्यो नेपालको मार्ग हुँदै दक्षिण एसियामा उसले त्यो आफ्नो व्यापार विस्तार गर्नका लागि नेपालमा रेल ल्याउनका लागि चीनले सहयोग गर्ने कुरा नेपाल र चीन दुइटैको हितमा छ। किन हामीलाई पनि रेलमार्ग चाहिएको छ हाम्रो विकासको लागि, चीनलाई पनि आफ्नो व्यापार दक्षिण एसियामा विस्तार गर्नको लागि त्यो रेलमार्ग नेपालको भूमिसम्म ल्याउनु पर्नेछ। भनेपछि भारतले पनि अब चीनले यत्रो नेपालको विकासमा एउटा यातायात विकासमा रेलको एउटा जटिल हिमालय खण्डलाई पार गरेर ल्याउने अवस्थामा हाम्रो रेलको चाहिँ हाम्रो आवश्यकता छ। जस्तो हामीलाई काठमाडौँलाई चाहिँ दक्षिणसँग हाम्रो रेल कनेक्टिभिटी जोड्नु छ। त्यसै गरी हाम्रो चाहिँ पूर्व पश्चिम रेल चलाउने कुरा नेपालले धेरै अगाडिदेखि अगाडि बढाएको हो, तर हामीलाई क्षमताको अभावमा, साधन स्रोतको अभावमा गर्न सकिरहेका छैनौँ भने भारतले त्यसमा सहयोग गर्यो भने त्यो धेरै राम्रो हुन्छ। चीनले उत्तर दक्षिण रेल बनाइदियो, भारतले पूर्व पश्चिम रेल बनाइदियो भने नेपालमा एउटा पूर्वाधार विकासमा एउटा राम्रो अवसर हुन्छ। र यसलाई हामीले
जस्तो क्षमता र सिप हामीले देखाउनु पर्यो।
दुवै देशलाई विश्वासमा लिएर हाम्रो आर्थिक समृद्धिका लागि यी कामहरू गर्नका लागि हामीले विश्वासपूर्ण कुरा राख्नु पर्दछ कि चीनले नेपालमा रेल बनाइदिँदैमा भारतलाई अहित हुँदैन र भारतले नेपालमा रेल बनाइदिँदैमा चीन पनि तर्सिनु पर्दैन।
चाहे राजनीतिक परिवर्तन जेसुकै होस्, प्रधानमन्त्री जेसुकै होस्, हामी यो मुटोमा अगाडि बढ्यौँ भने हाम्रो समृद्धि सम्भव छ।
हो, होइन यो गर्नै पर्छ, किनभने हामीसँग हाम्रा कनेक्टिभिटीहरूका लागि हाम्रा राम्रा पूर्वाधारहरू बनाउनै छ र राम्रा पूर्वाधारहरू भनेको सडक, रेल, हाम्रो चाहिँ एयरलाइन्सको लिङ्केजहरू हामीले डेभलप नगरिकन अगाडि जान सक्दैनौँ। त्यसैले हामीसँग भएका साधन स्रोतको उपयोग गर्नुपर्छ। जलस्रोतबाट त दुवै देशले लाभ लिन सक्ने कुरा छ। अब हामी चीनमा पनि बिजुली चाहिँ बेच्न सक्ने हामीले सम्झौता गरेका छौँ, भारतको बजारमा पनि हामीले चाहिँ बिजुली पठाउन सक्छौँ, तर बिजुली उत्पादन त गर्नु पर्यो। बिजुली उत्पादन गर्न हामीलाई लगानी चाहियो, त्यो लगानी हामीले चिनिया लगानी ल्याउन सक्नुपर्छ, भारतीय लगानी ल्याउन सक्नुपर्छ। यसमा खुलेर कुरा गर्नुपर्छ। प्रधानमन्त्रीले त्यो लेभलमा कुरा गरेर एउटा विश्वासको अवस्था बनाउनु भयो भने अगाडि जान सकिन्छ। त्यसैले मेरो अन्तमा के छ भने प्रधानमन्त्रीको यो भ्रमणमा केही महत्त्वपूर्ण दुईवटा तीनवटा कुराहरू, तपाईँको एउटा त पञ्चेश्वरकोलाई कार्यान्वयनमा ल्याउन सक्यो भने नेपाल र भारतको बिचमा सम्झौता मात्रै हुन्छ, कार्यान्वयन हुँदैन भन्ने विगतको जुन हाम्रो भोगाई र सोचाइ हो नेपाली जनतामा रहेको, त्यो मेट्नलाई मद्दत पुग्छ। त्यसले नेपाल र भारतको सम्बन्धलाई पनि प्रगाढ बनाउँछ। त्यो कुरामा अगाडि बढेर त्यसै रेलवे अगाडि जान सक्यो भने भारत र नेपालको बिचको हिजोको जुन चिसो जुन हाम्रो एक किसिमको जनस्तरमा जुन किसिमको शङ्काको जुन अवस्था छ त्यसलाई हटाउनलाई एउटा मद्दत पुग्न सक्दछ।
हस्, समय र विचारको निम्ति धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल हुनुहुन्थ्यो। हामीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।